सुखै सुख भयो भने पनि के जिन्दगी हो र?
हजुर।
कहिलेकाहीँ दुःख पनि होस्,
होस्।
दुःख पनि होस्, दुःखै दुःख भए पनि के जिन्दगी हो? कहिलेकाहीँ सुख पनि होस्।
आहा, छोरीलाई चाहिँ अनि तपाईँले यहाँबाट पैसा पठाउनुहुन्थ्यो?
पठाउँछु,
यो 8 वर्ष यता पनि पठाइरहनु भएको छ।
बरु म भोकै बस्दाखेरि पनि पठाउँछु।
अनि
छोरीको माया लाग्दैन त अनि।
के कुराले बढी चित्त दुख्छ, एकदम चिन्ता हुन्छ, आँसु के कारणले चाहिँ बढी झर्दो रहेछ?
त्यही दुःख भएर त हो नि। एउटा गीत छ नि, मुटु जलिरहेछ घाउ दुखिरहेछ।
हजुर
त्यही म दुःख सुख छु, म गरिब छु, बिरामी छ, मेरो घरमा यस्तो छोराछोरी छ, म दुखित पारेर यहाँ कोटेश्वरमा नाजुक भएर हिँडिरहेको छु। मलाई अलिक सहयोग गरिदिनुलाई तपाईँहरूको बिन्ती माग्छु। के हो, एक दिन नारायण गोपालले देखेछ, देख्दाखेरि नारायण गोपालले के दुईटा फुल देउरालीमा, नारायण गोपालले गाएको रानीलाई सुनाएर, दुईटा फुल देउरालीमा सँगै राखे जस्तो लाग्छ,
हजुर हजुर। वाह वाह।
कतै टाढा जाँदाखेरि सँगै हिँडे जस्तो लाग्छ। अनि यो गीत सुनेर रानीको मुटुमा ढ्याङ्ग्रे ठोक्यो। पक्कै पनि मलाई नै यो गीत मलाई नै सुनाएर गएको, तपाईँ एकदम मलाई एकदम धेरै सताउनु भयो। कुन मन्दिरमा जान्छ यात्री, कुन मन्दिरमा जाने हो, दुनियाँ में तेरा है बड़ा नाम, दुनियाँ में तेरा है बड़ा नाम, दुनियाँ में तेरा है बड़ा नाम। दर्द दिल दर्द जिगर दिल ने जगाया। मानव जिन्दगीमा कहिलेकाहीँ दुःख पनि हुन्छ, कहिलेकाहीँ सुख पनि हुन्छ। सुखै सुख पनि के जिन्दगी हो र? दुःख भएपछि दुःखै दुःखमा के जिन्दगी हो र? कहिले कतै सुख पनि पाउनुपर्छ। दुईटा बाटै जुटी।
हस्
तिम्रो याद आइदिँदा आँसु त्यसै बगेछ, आँसु त्यसै।
White Nepal, White Nepal.
दाइ नमस्कार, आवाज निकालेर बोलिदिनुहोस् न।
नमस्कार,
हजुरको शुभ नाम के हो नि?
My name is Balram Singh.
हजुर अलिक शुद्ध बोलिदिनुहोस् त।
My name is Balram Singh.
Balram Singh, अघि के राजवंशी भन्ने जस्तो लाग्थ्यो?
My name is Balram Singh Rajbanshi.
Balram Singh Rajbanshi है। अनि तपाईँको चाहिँ घर भनिदिनुहोस् न, कहाँ हो घर चाहिँ? कहाँ?
Jhapa सदरमुकाम चन्द्रगढी,
झापा चन्द्रगढी।
सदरमुकाम चन्द्रगढी
कति नम्बर वडामा हो?
1 नम्बर।
वार्ड नम्बर 1 हो। अनि तपाईँको घरमा परिवारमा चाहिँ को को हुनुहुन्छ?
दुईजना,
दुईजना हुनुहुन्छ, को को?
एकजना छोरा एकजना छोरी,
अनि श्रीमती?
श्रीमती एकजना।
ए श्रीमती पनि हुनुहुन्छ। अनि भन्नाले श्रीमती घरमै त हुनुहुन्छ, तपाईँले अघि दुईजना भनिदिनु भयो। अनि
घरमै छ भनेर अघि मैले तपाईँलाई भनेको होइन।
ए ओके, भन्नाले घरमै हुनुहुन्छ।
यहाँ गोर्खुसम्म त आइरहेको थियो, गोर्खुमा बस्दाखेरि
हजुर हजुर।
गोर्खुसम्म त आइरहेको थियो, गोर्खु बस्दाखेरि यहाँ कोटेश्वरमा चाहिँ आउनु भएको छैन।
ए तपाईँको यहाँ आउनु भएको छैन, गाउँमै हुनुहुन्छ श्रीमती। ओके। अनि जस्तो तपाईँ त धेरै वर्ष अगाडिदेखि यसरी अलपत्र बस्नु भएको रहेछ, अनि घरमा छोराछोरी अनि श्रीमतीले को याद नआएर हो कि अथवा चाहिँ उहाँहरूले खोजी नगरेर हो कि अथवा तपाईँ आफै बेसुरले हिँड्नु भएको हो कि के हो?
म लुबु डिएम ब्रिक फ्याक्ट्री चाइनिज भट्टामा काम गरेँ। त्यहाँ कमाउँदा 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 8000 त कमाएर घरमै पठाएँ। अहिले छोरालाई चाहिँ खासमा छोरालाई चाहिँ चियापत्ती बगानमा छोरा चाहिँ काम गरिरहेछ, मारीले पढाइरहेछ 9 क्लासमा। छोरी चाहिँ 7 क्लासमा छ। छोरीले चाहिँ आफै खर्च पठाउनुपर्छ। छोरालाई चाहिँ मारीले नै खुवाउँछ, चिया सिया पकाएर दिन्छ यताउति गर्छ, मारेले खुवाउँछ, मारेले नै पठाउँछ, भात सात मारेले नै दिन्छ। छोरालाई
अनि जस्तो तपाईँले अहिले छोरीलाई चाहिँ अनि तपाईँले यहाँबाट पैसा पठाउनुहुन्थ्यो?
पठाउँछु,
यो 8 वर्ष यता पनि पठाइरहनु भएको छ।
बरु म भोकै बस्दाखेरि पनि पठाउँछु।
ए, आफू सटरमा यसरी लावारिस तरिकाले हिँडेर पनि घरमा छोरीको लागि पैसा पठाउनु भएको छ है? अनि माया लाग्छ।
छोरीको माया लाग्दैन त अनि
अनि तपाईँलाई नि जस्तो तपाईँ यहाँ बस्दाखेरि किन कोठामा नबसेको, पैसाले नपुगेर नबस्नु भएको हो कि?
पैसाले पुगेपछि त म करोडपति लाखोपति भइहाल्थ्यो नि, पैसाले नपुगेर पो यस्तो
व्यवस्थित भइहाल्थ्यो नि, यसरी बस्नु पर्यो। अनि अहिले त काम पनि छैन होइन,
काम पनि छैन, काम नभएर त यस्तो स्थिति। काम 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 भएपछि म साबेल पनि चलाउँथेँ, कोदाली पनि खन्थेँ, जे पनि गर्थेँ, कामै छैन अनि के गर्ने?
के खाने त अब, के खाने, कसले दिन्छ खाने हो? अब भनेपछि अब के खाने त? यसरी बस्दा तपाईँलाई अरूले कति दिन देलान्?
अब एक दिन खाउँला, दुई दिन भोकै बसौँला, एक दिन खाउँला, दुई दिन भोकै बसौँला, के गर्ने?
कहिले खुल्ला अनि काम गर्छु भनेर बस्नु भएको छ,
हिजो पैसा नभएर ऊ गुरुसँग 10 रुपियाँ मागेर लिएँ,
त्यसरी गुजारा चलाउनु भएको छ।
अब के गर्ने? मागेर
अहिले अब यसरी बस्दाखेरि त छोराछोरीको झन् याद आयो होला नि, के गर्यो होला नि, के खायो होला नि, म यस्तो छु, म झन् यस्तो अवस्थामा छु, अझ मेरा छोराछोरी के भयो होला नि भन्ने भयो होला है।
आइहाल्छ नि, दुःख लाग्दैन त?
दुःख लाग्छ है, रुन मन लाग्छ होला। यो सम्झिनु भएको थियो यसरी सटरमा अर्काको पेटीमा बसेर जिन्दगी चाहिँ चल्ला भनेर त्यो तपाईँको युवा अवस्था थियो नि जति बेला 22-25 वर्षको उमेरमा, त्यस्तो समय यस्तो समय आयो है।
रुनु मन लाग्छ। सही भावना, सही भावना।
रुनु भएको छ होला, कति पल रुनु भएको छ होला है, त्यो
अब के भन्ने, यो दुःखको कुरा के भन्नु तपाईँलाई?
धेरै आँसु झऱ्यो। के कुराले बढी चित्त दुख्छ, एकदम चिन्ता हुन्छ, आँसु के कारणले चाहिँ बढी झर्दो रहेछ?
त्यही दुःख भएर त हो नि। एउटा गीत छ नि, मुटु जलिरहेछ घाउ दुखिरहेछ, तिम्रो याद आइदिँदा आँसु त्यसै बगेछ, आँसु त्यसै बगेछ।
हजुर, आँसु धेरै झर्छ है। कसको याद आउँछ सबभन्दा बढी? तपाईँले कसलाई याद गर्नुहुन्छ
सबभन्दा यो दुःख पाएर याद आउँछ।
है? कसको सम्झना आउँछ तपाईँलाई यति बेला चाहिँ सम्झिँदाखेरि?
सम्झना। अब बाबुआमा मरेर गयो, बाबुआमाको पनि आउँछ, छोराछोरीको पनि आउँछ, सबैको आउँछ नि, आउँछ।
हजुर, सबैको याद आउँछ है। अब चाहिँ तपाईँ घर जान चाहनुभयो भने हामीले तपाईँलाई घरसम्म जाने व्यवस्था गऱ्यौँ भने तपाईँ चाहिँ घर जानुहुन्छ?
जान्छु म त,
जान चाहनुहुन्छ?
जान्छु।
कसैलाई भन्नु भएन मलाई घरसम्म लैदिनुहोस्, म यस्तो सटरमा भएन, कसैसँग अनुरोध गर्नु भएको छ कि छैन अहिलेसम्म? गर्नु भएन भन्नाले भन्न नसकेर नभन्नु भएको कि जान मन नलाएर नगएको,
अब कसरी भन्नु,
गाह्रो भयो।
गाह्रो भयो।
हजुर,
एउटा मान्छेले लगेपछि 1200 1500 रुपियाँ भाडा लिन्छ, यो मान्छेले फोकटे लाने भनेर भन्दैन।
पैसा भएन,
आज भोलिको जुग जमाना त तपाईँलाई थाहै छ होला,
एकदमै अप्ठ्यारो, एकदमै असुविधा, एकदमै चाहिँ नि चिन्तामा चाहिँ जिन्दगी चलिरहेको छ अहिले है, पीडामा चलिरहेको छ। दाइ सबैजनालाई नि मलाई सहयोग गर्नुहोस्, म यस्तो अवस्थामा छु, म घर जान चाहन्छु भनेर अनुरोध गर्नुहोस् न सबैजनालाई। ल त गरिदिनुहोस्, भन्नुहोस्, तपाईँले बोलेर भन्दा हुन्छ, बोलेरै भन्दा हुन्छ कि मलाई सबैजनाले सहयोग गर्नुहोस्, मलाई घरसम्म पुर्याउनको लागि मद्दत गर्नुहोस् भनेर भन्नुहोस् न।
होइन? अब के भन्ने, हेर्नुहोस् दाइ, म दुःख सुख छु, म गरिब छु, बिरामी छ, मेरो घरमा यस्तो छोराछोरी छ, म दुखित पारेर यहाँ कोटेश्वरमा नाजुक भएर हिँडिरहेको छु, मलाई अलिक सहयोग गरिदिनु लागि तपाईँहरूको बिन्ती माग्छु। के
अब तपाईँसँग यो दुःख पीडा त छ होइन, तपाईँले कस्तो राम्रो गीत पनि गाउनु हुँदो रहेछ क्या। एक दुईवटा तपाईँले जानेको नि तपाईँको मनमा सधैँ गुनगुनाइरहने गीतहरू सुनाइदिनुहोस् न आज हामीलाई, सक्नुहुन्छ? तपाईँ बिरामी हुनुहुन्छ, फेरि नसक्नुहुन्छ भने तपाईँलाई प्रेसर गर्दैनौँ।
यो कथावस्तु भनौँ भनेदेखि
हजुर
गीत त
हजुर,
पहिले नान गोपालले स्वर्गीय श्री 5 बडा महारानी ऐश्वर्य राज्यलक्ष्मी देवीसँग लभ गरेको थियो। लभ गर्दाखेरि अनि के भनेदेखि
यस्तो गरिदिनु न, सामाजिक दूरी गरिदिनु। अहिले प्रहरी आयो भने यहाँ प्रब्लम गर्छ, तपाईँहरू सामाजिक दूरी गरेर गरिदिनु भयो भने भिड नगर्नुहोस् न,
एक टोपी खोलेर बोल्नुहोस् त, हुन्छ?
राजा
भिड नगरिदिनु प्लिज है, भिड नगरिदिनु कि अहिले भर्खर यहाँ प्रशासन आयो नि समाज।
स्वर्गीय श्री 5 वीरेन्द्र सरकारसँग विवाह हुँदाखेरि अनि अब राजालाई त स्वर्गीय श्री 5 वीरेन्द्र राजालाई त थाहा छैन।
तपाईँ क्यामेरा आइपऱ्यो।
एक दिन नारायण गोपालले देखेछ। देख्दाखेरि नारायण गोपालले के दुईटा फुल देउरालीमा, नारायण गोपालले गाएको रानीलाई सुनाएर,
हजुर हजुर, दुईवटा पुल देउरालीमा।
दुईटा फुल देउरालीमा सँगै राखे जस्तो लाग्छ,
वाह वाह
कतै टाढा जाँदाखेरि सँगै हिँडे जस्तो लाग्छ। अनि यो गीत सुनेर रानीको मुटुमा ढ्याङ्ग्रे ठोक्यो, पक्कै पनि मलाई नै यो गीत मलाई नै सुनाएर गएको भनेर नारायण गोपालले देखे देखे जस्तो लाग्छ, बिर्से बिर्से जस्तो लाग्छ, कतै टाढा जाँदाखेरि सँगै हिँडे जस्तो लाग्छ, दुईटा फुल देउरालीमा, दुईटा फुल देउरालीमा सँगै राखे जस्तो लाग्छ, कतै टाढा जाँदाखेरि सँगै हिँडे जस्तो लाग्छ।
दाइ, तपाईँ आफै भाव विह्वल हुनुभयो, भावुक हुनुभयो नि दाइ।
हजुर,
के भयो?
केही पनि भएन,
टेन्सन चिन्ता भयो हो?
केही पनि भयो। यो गीत मैले गाएँ नि, मलाई उल्टै चिन्ता लाग्यो क्या।
हजुर हो
अब स्वर्गीय श्री 5 वीरेन्द्र सरकार कस्तो थियो, लास्टमा एकैचोटि सबै परिवार जानु पर्यो गर्दाखेरि राजाको गीत गाउँदाखेरि मलाई एकदम चोट लाग्यो।
हजुर। अझै एक दुईवटा गीतहरू सुनाइदिनुहोस् न। तपाईँको कति सुमधुर आवाज छ, तपाईँले कति राम्रो गाउनुहुँदो रहेछ।
यो कथा भन्दै गाउनु हुँदो रहेछ होइन, त्यसरी कथा भन्दै गाइदिनुहोस् न।
तपाईँलाई नि आफू आफू सटरको चाहिँ मा आडस लाएर रात बिताउनु परिरहेको छ, गल्लीको बास छ होइन, पेटीको बास छ, तर आफ्नो राजा आफ्नो देश प्रतिको प्रेम होइन, आफू यस्तो लावारिस हुँदाखेरि पनि अरूको पीडालाई सम्झेर तपाईँले जुन गीत गाउनु भएको छ नि, ल एक दुईवटा गीतहरू फेरि सुन्नु
पहिले हामी जब स्कुल पढ्दाखेरि पञ्चायती व्यवस्था अमर रहोस्, विकासको मूल फुटाउनै पर्छ, फुटाउनै पर्छ, फुटाउनु पर्छ भनेर नारा लगाएर हामीले गरिरहेका थियौँ।
हुन्छ। अब तपाईँलाई मनपर्ने गीत एक दुईवटा सुनाइदिनुहोस् त। हिन्दी गीत सुनाउँदा नि हुन्छ, नेपाली अरू गीतहरू तपाईँलाई आउँछ भने अरू पनि सुनाइदिनुहोस्, भोजपुरी आउँछ भने पनि सुनाइदिनुहोस्।
तपाईँ एकदम मलाई एकदम धेरै सताउनु भयो।
ल प्लिज, तपाईँले यति मिठो गीत गाउनु, यति सुमधुर आवाजमा गीत गाएपछि त मैले सताइहाल्छु नि।
कुन मन्दिरमा जान्छ यात्री, कुन मन्दिरमा जाने हो, कुन देउताको पूजा गर्ने, के सामग्री लाने हो, कुन मन्दिरमा जान्छ यात्री, कुन मन्दिरमा जाने हो, कुन देउताको पूजा गर्ने, के सामग्री लाने हो, कुन मन्दिरमा जान्छ यात्री।
तपाईँले त मेरो हामी जति सुनिरहेको छौँ नि उनीहरूको मन नै यति यति आनन्दित बनाइदिनु भयो। तपाईँको यस्तो आवाज छ दाइ, तपाईँ यस्तो अल्पत्र अवस्थामा तपाईँको सोच पनि राम्रो छ है दाइ। यस्तो तपाईँलाई कस्तो कर्णप्रिय स्वर छ, अनि तपाईँले गाउने गीतहरू पनि कस्तो छ नि।
छैन होला।
ल फेरि अझ एउटा सताइरहन्छु म तपाईँलाई अब त आज मात्रै होइन नि, मैले सधैँ सताइरहन्छु।
ल, दुनिया में तेरा है बड़ा नाम, दुनिया में तेरा है बड़ा नाम, आज से तुझसे मुझको पड़ गया काम, आज से तुझसे मुझको पड़ गया काम। तेरे बिनती सुनू तो मैं जानू, मैं ना मानू मैं राम, राम नहीं कर दूंगी सारे जग में तुझे बदनाम, दुनिया में तेरा है बड़ा नाम। तेरी बिनती सुनू मैं जानू, मैं ना मानू मैं राम, राम नहीं कर दूंगी सारे जग में तुझे बदनाम, दुनिया में तेरा है बड़ा नाम।
दाइ, हजुरको बोली, हजुरको गीत गाउने तरिका अनि हजुरको गीत सिलेक्सन होइन, कस्तो आनन्द लाग्यो मलाई। तर तपाईँको यो बसाइ आनन्द लागेन मलाई, एकदम पीडा लाग्यो। तपाईँ जस्तो सोच भएको मान्छे, तपाईँ जस्तो विचार भएको मान्छे यसरी बसेर पनि म मागेर खानुहुन्न भन्ने तपाईँमा सोच छ होइन। अनि फेरि पनि तपाईँ बिरामी भइसकेपछि बल्ल यहाँ आएर बस्नु भएको थाहा पाएँ, मलाई एकदम पीडा लाग्यो।
कहिले सुख पनि हुन्छ, कहिले दुःख पनि हुन्छ।
हजुर हो नि,
अब मानव जिन्दगीमा के भनौँ भनेदेखि सुखै सुखै भयो भने पनि के जिन्दगी हो र?
हजुर
कहिलेकाहीँ दुःख पनि होस्,
होस्।
दुःख पनि होस्, दुःखै दुःख भए पनि के जिन्दगी होस्, कहिलेकाहीँ सुख पनि होस्,
आहा, दुःखलाई पनि साथी बनाउनु पर्छ होइन, दुःखलाई पनि साथी बनाउनु पर्छ, दुःखमा पनि रमाउनु पर्छ।
दुःखै दुःख भए पनि, हजुर हजुर, दुःखै दुःख भए पनि के साथी हो र?
हजुर
त्यस कारणले दुःख पनि होस्, सुख पनि होस्, सुखै सुख भए पनि।
हजुर दाइ,
अब मारेहरूको घरमा सम्पत्ति छ, गद्दीमा बस्छ, उनीहरूसँग टनाटन पैसा छ, न दुःख छ न सुख छ।
तपाईँलाई एउटा यो दुःखको कुरा गर्नु भने त्यो दुःख पनि माया हो भन्ने गीत आउँछ?
दुःख
दुःख पनि माया हो सुख पनि माया भन्ने गीत सुन्नु भएको छ?
त्यो त छैन।
सुन्नु। ओके, तपाईँले सुनेको एउटा अन्तिम गीत सुनौँ ल, तपाईँले सुनेको, तपाईँले जानेको ल।
एउटा एउटा भन्दाखेरि तपाईँ मलाई
हजुर प्लिज, एउटा एउटा भन्दा भन्दै चार पाँचचोटि भइसक्यो है। ल लास्ट गाइदिउँ ल मिठो।
अब नेपाली कि हिन्दी?
तपाईँलाई जुन सुन्नुहोस्, तपाईँको फेभरेट गीत, तपाईँलाई मनपर्ने गीत सुनाउनुहोस्। हिन्दी गाए पनि मेरो हृदय खुसी हुनेछ, नेपाली गाए पनि खुसी हुनेछ, तर तपाईँलाई मनपर्ने गीत सुनाउनु पर्यो आज। मलाई मात्र होइन, यो
मेरो गीत मलाई नै मनपर्ने
हजुर जति गीत जस्तो तपाईँलाई मनपर्ने गीतहरू हुन्छन् नि, तपाईँको स्वर त मैले सुन्छु, जस्तो तपाईँलाई चाहिँ यो गीत चाहिँ मैले साह्रै गाउँथेँ भन्ने हुन्छ नि, त्यस्तो गीत सुनाइदिनुहोस्। आज यो भिडियो हेर्ने सम्पूर्ण दर्शकहरूले तपाईँको कर्णप्रिय स्वर सुन्न पाउनुहुनेछ।
कुन गीत?
ल प्लिज, तपाईँहरू नजिक नजिक बस्दिनु भएको छ नि, प्लिज यो कुराले यसले गर्दाखेरि यहाँ अहिले सडकमा हुनुहुन्छ नि दाइ, उहाँलाई हामीले सहयोग गर्न खोज्दैछौँ, अनि यो कारणले अहिले प्रशासन आउँछ अनि यसले असर गर्छ क्या, प्लिज यस्तो नगरिदिनु न ल, अलिक साइड साइड बस्दिनु कि अहिले प्रहरी आउँछ नि यो भिड देख्ने बित्तिकै होइन र, सङ्क्रमणको बेला छ।
अब हिन्दी नै सुनाइदिनु त।
हुन्छ प्लिज, हुन्छ।
दर्द दिल दर्द दिल दर्द जिगर, दिल ने जगाया आपने। दर्द दिल दर्द जिगर, दिल ने जगाया आपने। आपने तो ये शायर था,
सुन्नु न, तपाईँहरू अहिले नबोलिदिनुहोस् न।
आपने तो ये शायर था, आशिक बनाया आपने। दर्द दिल दर्द जिगर, दिल ने जगाया आपने। दर्द दिल दर्द जिगर, दिल में जगाया आपने।
दिलले जगाया आपने। वाह, धेरै धेरै धन्यवाद मेरो दाई, आदरणीय दाई।
मैले तपाईँलाई रेस्पेक्ट सम्मान साथ भन्छु, तपाईँ यस्तो पीडामा हुनुहुन्छ तर तपाईँलाई जसरी पनि यो ठाउँबाट उद्धार गरेर लान्छु है। हुन्छ? तपाईँ साँच्चै नै यहाँबाट राम्रो ठाउँमा बस्न चाहनुहुन्छ नि?
मैले तपाईँलाई भनिसकेँ नि, मानव जिन्दगीमा कहिलेकाहीँ दुःख पनि हुन्छ, कहिलेकाहीँ सुख पनि हुन्छ। सुखै सुख पनि के जिन्दगी हो र? दुःख भएपछि दुःखै दुःखमा के जिन्दगी हो र? कहिले कतै सुख पनि पाउनुपर्छ। दुईटा बाटै जुटी।
हस्।
White Nepal.